नमः। भृगुवाच नारायणं सम्भूतं पराशर्यो महामुनिम् अतीतानगतो ज्ञानी वेदशास्त्रतत्त्ववित् कृतां वेदं चतुर्भागं तज्ज्ञानासितये सविद्यामद्गते पुराणं कर्तुमारतः। समाप्ति साधनं नैवं कृतमां मङ्गलं पुरां गणेशस्य नीति वापि स्तुतिं वा तस्य वा क्वचित् ततो विघ्नविभूतं सनर्थं कञ्चन नास्मरत् नमितारेव भवतस्यां लौकिके लौकिके पतिं निमित्ते नैमित्ते कामे श्रोते स्मार्ते च कर्मणि व्याख्यातु वेदशास्त्राणां सर्वज्ञस्य सतोऽपि च हि। ओखो देवी समन्त्रस्तं भग्नवीर्यम् इवाहिरात् तदस्तं तत्त्ववीरिशं तते तु नादगच्छतः। ततो गच्छन्त सत्यलोकं धारं परधारं प्रदुष्टमादरात् विस्मयक्रान्तहृदयो ऋणिं पराशरो मुनि। नमस्कृतं देवानां च देवर्षीणां कमलासनं पूजितं ब्राह्मणं दत्ते निश साधनशनि शुभे। पायणां चादमृतं पादौ पराशर्यो महामुनि प्रणवयन्तो भूतां ब्रह्मन् प्रष्टुमारभत। व्यासोवाच ब्रह्मन् भूतमे देव किं वेदैरुपमस्थितं वेदार्था पुराणे कर्तुमे बुद्धिरागतात्। अभिक्षिप्तो खिलाश्लोकान् ज्ञानाचार विवर्जितां कलौ कर्मजा स्तब्धां नास्तिकां वेदनिन्दका। विधि चैवं विषे विनिषेधं च ज्ञानाति मम वाक्यत ममैतो गुह्यं ज्ञानं ब्राह्मण भ्रान्तवृक्ष इवाभव। नहेतुं तत्र पश्यामि स्मृतिं क्वापि न जायते तदितं स्मृतिहेतुतं प्रणं त्वां ममागतः। अन्यं च शरणं यापि विनां तां चतुराननं सर्वज्ञं सर्वकर्तातं मम भ्रान्ति निवारय। वदं हिम मम भातुर्नारायण स्वरूपिणी चिन्तता अवतारो ब्रह्मन् सर्वसतोऽपि वा सतोऽपि च। सुतोवाच विवा कर्मण तद्भाग्यं विचार्यं कमलासन प्रणं मुनिमाम्यं च प्रसमं विस्मयन्निवः। ब्रह्मोवाच अन्तते कथयिष्यामि गति सुष्मां च कर्मणां विचार्यं साम्यकं कर्तव्यं कर्मं साधितार्यस्य च। अन्यथां कर्तपुंसं कृतं भवति चान्यथां बुद्ध्यतां युक्ता जपेनापि गुणिनीं च लघुनी च कारिणी साधे धीमान् च गर्वानं मत्सरात् वाहनत्वं समापन्नो गर्भिणं तु खगेश्वरः। मत्सरानिशनं सर्वम् अम्बिकाय सुतेन च। मत्सरा देवरामेणं च क्षत्रमोषदितं पुरां योना निधनो देवो जगत्कर्ता जगन्मयी जगद्दाता जगद्धर्ता सदसं व्यक्तमव्ययं। यो कर्तुम् अन्यथा कर्तुं शक्तं कर्तुं च सर्वदा येषां ज्ञापया नित्यं देवामिन्द्र पुरोगमः। अहं विष्णुरुद्रं च सूर्यविना सूर्यानि वरुणादय ये विघ्नहर्तां भक्तानां च विघ्नकर्तेतरस्य च। तस्मितं स्वीकृतवान् सर्वं स्वविद्याबलसंशयात्। सर्वज्ञात विमानिनं न कृतं पूजनं त्वया। स्मरणं गणेशस्य प्रारम्भे निषेध तथा न कृतं च त्वया व्यासं तेन भ्रान्तिस्तवानद। आरम्भे सर्वकार्याणां प्रवेश वापि निर्गमे श्रोतं स्मार्ते लोके युष्मितो विघ्न करोति च। यमाहुं परमानन्दं यमाहु परमं गतिं यमाहु परं ब्रह्मं वेदशास्त्रार्थदर्शितः। त्वं गच्छं शरणं वत्सं दुर्योधनतमादरात्। न चेदं प्रसन्नो भगवान् वाञ्छिते मे करिष्यति नो चरेत् ब्रह्मसहस्रेणं स्ववाञ्छा मवाप्यसि। व्यासोवाच कोशं गणेश किं चास्यं रूपं वेदं कथश्च कस्यं वाक्यं प्रसन्नभूतं पूर्वमि चतुराननं कति वा यवतारासं किं किं कार्यवचैव पूर्वश्च प्रीतं केनं तस्मिन् काले स्मृतोऽपि च। मम विचित्रचिन्तस्मिन् विस्मृत प्रपितामह। एतत्सर्वं सुविस्तार्यं ब्रूहि मे करुणानिधि हरि शरणमिति श्री गणेश पुराणे उपासना खण्डे व्यास प्रश्न वर्णन नाम दशमोऽध्याय।
सिद्धि सहिताय महागणापतये ॐ हरये नमः। भृगुवाच जगाद्भुतसुरातस्तं मे विकृत प्रश्न वियच्छत क्रमें सर्वं कथयामि तेनाहं गणेशमन्त्र बहुधा विचार्य। ब्रह्मोवाच अनन्ताय मुनि मन्त्रां गणेशस्य महात्मनो उपासनं वदिष्यामि शीघ्रं सिद्धिकरं तते। सप्तकोटि महामन्त्रा गणेशागमे स्थिता तदर्थं शिवो वेदं किञ्चितं किञ्चिदं मुनि षडक्षर आकारेचं श्रेष्ठं तेषु विबध्यते यतो स्मरणमात्रेण सर्वसिद्धिकरे भवत्। जीवमुक्तां भवेतं यदुपासनं मुनि सैवं दानिते पूजितं नमाम्यं सुरैरपि। यदुपासना ताप्यं यथां कुर्वन्ति सिद्धय इच्छा विहार सर्वज्ञ नानारूप भवन्ति ते। ये कुर्वन्ति गणेशस्य भक्तिभावसमन्वितं ये एकां च भक्तिलेमेषु तेषां जन्म निरर्थकं। नालोकयन्मुखं नालोकमुखं तेषां मुखमे गजानने तेषां दर्शनमात्रेण विघ्नानि सुपदे पदे विघ्नसुपशं यान्तिं च तदुपासन दर्शनात् नमस्यन्ति च भूतानि स्थावराणि चराणि च। अतः तें प्रवक्ष्यामि मन्त्रक्षेमकरं शुभम् अङ्गुष्ठमात्रेण वाञ्छितां सम्यमाप्स्यसि। अनुष्ठानं प्रवक्ष्यामि यथोक्तं सम्पदा मम स्नेहा स्नानं कृत्वा धौतवस्त्रेण परिधायं शुचिर्नरः। तैलानिदं कुशं कृतं स्वानं च साधकां सिद्धिं तस्मिन् स्थितां भूतशुद्धिं प्राणामि स्थापयेत् तथा अन्तर्बहिः क्रिमात्रिकाणं न्यासं कृत्वा तदन्त्रितं प्राणायाम तदा कृतं मूलमन्त्रं जपम् इति मन्त्रसध्यामुपासितम् आगतमोक्षां कथयथा विधिम् आपमदत्तं वेदं जातां निश्चलचेतसा मानसैरूपात् उपचारं पूजयेत् सुसमाहितं ततो जपे तथा शक्तिं पुनः चरणमार्गतः अनुकूलं भवेत् यावं परं धातु गजाननं स्वरूपं दर्शयेत् यावं तावद् परो भवेत्। भृगुरुवाच एवमुक्तान् मुनि ब्रह्मां विलोक्यं शुभवासरम् एकाक्षरं मन्त्रराजेण राजमीकार्ण गजक्षतः अशिष्यं तथा सर्वं सम्भ्रातं मुनिसत्तम। ब्रह्मोवाच सूर्यकोटिप्रतीकाशं वरं धातु समाप्यं यदा द्रक्ष्यामि ते देव तं देवं यदा चित्तं स्थिरीकुरु मम विविधे नित्यं स्थिरो भवत गजाननं वृषशेषवरं तस्मात् ते दास्यात् संशयः। हृदय स्थिते तत्र देवं दिव्यं ज्ञानमवाप्स्यसि भूतं भावि भविष्यं ज्ञास्यसि त्वमेषि सतः। हितां भ्रान्तिदृढावशं नानाग्रन्थ करिष्यति। व्यासोवाच गता रात्रिर्मम पित्रे पित रूप उपदेशं कृतं त्वया अनुष्ठानं करिष्यामि पितामह तवाज्ञया। ब्रह्मोवाच एकान्ते निर्जने देशे व्याघ्रतो हेतुभाव्यताम् अनुष्ठानं कुरु विभुं गजाननमनुस्मरम्। नास्तिके निन्दते क्रूरे अनाचारे च खले सठी तव्यक्तो मन्दराज दृश्ये शरणागति दृढभक्तो सदादाये विधिने वेदवादिनं शशाङ्के निरुक्रोशे शास्त्रज्ञं प्रकाशय। प्रापतिं नकारं दश पूर्वान् दशापरान् मन्त्रराजतु भक्तानां प्रकाशे प्रकाशितं। ये जपेत् भक्तिपूर्वकं लभेत् दीप्तं फलं च पुत्रपौत्रसंयुक्तं धनधान्यसमन्वितं। गीता एकादन्तं प्रभाविनं लब्धं ज्ञानं सुनिर्मलं यं भुक्तां खिलां भोगान् मोक्षमाप्नुयात्। सुतोवाच इति सुधां तु वचं निर्गतं ब्रह्मणे मुखात् हर्षिणं महतं युक्तो मुनि प्रवचतं पुनः व्यासुवाच अवदानं मया प्राप्तं पीतं वाग्मितं तव इदानीं श्रोतुमिच्छामि मन्त्रराजमिमं पिता पूजपां कथं क सिद्धिमाप्यं च गजाननात् गीतमे संशयं छिन्नं च तन्यो नास्ति मे गुरु। इत्येवं मुनीनां पृष्ठो जगादं वरदां वरं कृपायात् ब्रह्मणं तं व्यासाय व्यासं राजसत्तम। ब्रह्मोवाच साधु सुधा त्वया पृष्ठं पुण्यवानि साम्प्रतः दिव्य पुण्य ब्रह्मणं कथयां श्रवणरतिम् उपासनातिमार्गं मितं सम्यं च बोधमाम्यहम्।
शीघ्रं प्राज्ञे शिष्येयं ततो गोप्यं च निष्किञ्चित् ओंकार रूपी भगवान् नुनक्ति गणनायकं यथा सर्वेषु कार्येषु कुदेषु विनायकं निर्विघ्न कामना विनो चेदं विघ्नं करोति च। ततो ओंकार बीजयुक्तम् ओंकार कल्पनान्वितं मन्त्रां सहभाग प्रोक्तं यन्नेत निष्फलस्तमि सत्सं व्यक्तं सर्वं हि गणनाथ गणनायकम्। एवं सर्वे देव सिद्धिर्मुनि राक्षस किन्नरा गन्धर्वाप्सरा नाग यगुह्यकमानवाः उपासना गणेशं सर्वे लोकाचराचरा अयम् अतत गणेशादिं परं किञ्चन विद्यते। इदानीं कथयिष्यामि कथामेकां पुराणितं मन्त्रराजपेयेतं तथा तुष्टो गजानन कदाचित् दैवयोगेन प्रयन्ते सोपस्थिति सोतिवायुं पर्वतां भिन्नां पतितां परितो दिशं तथा तपन्ति द्वादशादित्यं सुसैन्दलं महत् ज्वालामालि महावह्निं रखिलं ज्वलयत्नभिं सर्वकर्ता महामेघा वर्षन्ति पतितो जलं च हस्तितोपाभिष्टुं च धारादिद्विजसत्तम उल्लङ्घयन्ति मर्यादां सागरं सरितोऽपि च एवं सर्वे विनश्यन्ति ब्रह्मस्थावरादय। एवं मायामये नष्टे विकारोऽसौ गजानन अगुणोऽप्य गुणत्तरं रूपं कृत्वा कोऽपि व्यवस्थिता। ततं काले बहुन्तरे गतिन्दन्त समावृति एकाक्षरं पुनः ब्रह्मं नादयुक्तं मदायतः। वैकारिकं पुनः रूपं यदा नादमयं तं च माया विकारमासाद्यं तदेवाभूतगजाननं तथैव सम्भूतां गुणास्तत्त्वं रजस्तमः। ततस्तं समुत्पन्नं विष्णु ब्रह्मा हरोऽपि च मायारहितं सर्वं त्रैलोक्यं सचराचरं दर्शन माया भ्रान्त्यं प्रभवति सुरास्त्रतः तमेव जनकं सद्यं दृष्टं प्रविष्ट समुत्सुकः। कास्मा किमस्मिन् करकारितिं जिज्ञासां मुनि एकविंशति स्वर्गाणि पूर्व ऊर्ध्व विलोक्यते। प्रमन्त्रीं तथार्थिकं पश्चात्पातलमायेयु आदिष्टं परमात्मानं तपस्तिरुतस्थो वृषः। निराहार जपपरं दिव्यवर्षसहस्रकं शान्तमेघानुप्राप्ते पृथिवीं मणि विच्छिन्नेतु यदृष्टं वनान्युपवनानि च सरितं सागरां शैलां शिखराणि गुह्यास्तथा ततो जलासनं ते तु महान्तं च सदृशं पुरः नानां जलचरै वृक्षं पञ्चैर्भिर्विविधयुतं बालकाभिचक्रवाकै हंसं कारण्यैरपि न्यन्दितं निलिनं दालं विषखण्डासनत्रते। स्नातं विश्रम्यं तत्तीरे समुत्तीर्यं पुरो ययो नानाविचरमायुक्तं महान्तां तं जलाशय। तदुत्तरं पुंसां दर्शनक्रमसमाकुलां च इच्छं चक्रुसदृशं च प्रलयान सन्निभं कोटिसूर्यप्रतीकाशं ते राजसु पुरो मुनि चिन्तमायु परान्तेयं तेजं तिष्ठा तेजो हृतदृष्टयः। ततो गणमार्गेण च तेजो मध्यं विनिर्गता क्षुधा त्रिसारी शान्ता निशन्तो मुहुर्मुहुर् निदर्शं सपस्तश्च स्वात्मानं जातसाधनं ततोति करुणाविष्णु लोकादक्षो तिलातिव दर्शयमास तान् रूपं मनोमय मनोनयनन्दनं पादाङ्गुलीनमाश्रितं वीर्यदाकेशरं रक्ताम्बरप्रभात्मतो जितसङ्घा सन्ध्याकर्मकमण्डलं कोटिसूर्यप्रभातां जलैर्विहेमादृशेखरं खड्गखीटकधनुशक्तिं विचारु चतुर्भुजं सुनानं पूर्णचन्द्रमां चिन्तकान्तिमुखाम्बुजम् अनिरुषं प्रभायुक्तं पद्मचारुलोचनम् अनेकसूर्यक्षोभादिन् मुकुटां राजिमस्तकः नानाताराङ्गिकोभ्या व्यूयं च जाति दुन्दुभीतेन्द्रकं पराद्रष्टां शोभाजिदिशन्दन्तविराजितं हीरावतादिगातं नानाभयङ्करादिषु पुष्करं दृष्टं सहसा देवं प्रणमेतु तदा मुनि पदाम्बुजम् उपापृशं ततस्तु तु प्रचक्रमु हरिशरणम्।
इति श्री गणेश पुराणे उपासना खण्डे गजानन दर्शन नाम द्वादशोऽध्याय। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू तथा साथै यो श्रव्य दृश्यको माध्यमबाट जोडिनुभएका समस्त भक्तजनहरूको हृदयमा वास गर्नुहुने उनै परब्रह्म परमात्मा परमेश्वरलाई नमस्कार गर्दै आजको अब हाम्रो यो कथा प्रारम्भ हुन्छ। हाम्रो यो कथा गणेश पुराण अन्तर्गत चाहिँ के कथा प्रसङ्ग चलिरहेको छ भने यो जुन सोमकान्तको पूर्वजन्मको वृत्तान्त भृगु ऋषिले बताउँदै गर्दाखेरि हेर्नुहोस् महाराज, तपाईँ पूर्वजन्ममा एउटा वैश्यको छोरो हुनुहुन्थ्यो। वैश्यको छोरो भए पनि तपाईँको चाहिँ दुर्भावना, दुर्विचार, दुष्सङ्गतले गर्दाखेरि तपाईँ त्यस्तै कर्महरू गर्नुहुन्थ्यो। तपाईँको विवाह भएको थियो अनि तपाईँका 7वटा छोरा 5वटी छोरी पनि भएका थिए। ती छोरीहरू र छोरा छोरीहरू भएपछि त भए तापनि तपाईँको जुन दुष्कर्म थियो, दुष्कर्म तपाईँको हट्तिकै हट्थेन। अनि माता पिताको मृत्यु भयो। माता पिताको मृत्यु भइसकेपछि तपाईँले कार्य कुनै नगरेको हुनाले पिताजीले सञ्चित गरेर राख्नुभएको जति धन सम्पत्ति थियो नि, त्यो धन सम्पत्ति तपाईँले सबै नाश गर्नुभयो। अनि अब त्यसपछि जीवन निर्वाह गर्नको लागि के भने तपाईँले अरूलाई हिंसा गर्ने, हत्या गर्ने, चोरी कार्य गर्ने सबै कार्य गर्दै हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ सम्पूर्ण लोकहरूले तपाईँलाई अब राजा कहाँ उजुरी गरे। राजा कहाँ उजुरी गरेपछि तपाईँलाई देश निकाला भयो। देश निकाला गरिदिइसकेपछि अब तपाईँले के गर्ने भनेर विचार जङ्गलमा बस्नुभयो। जस्तो ठाउँमा कि सबै तीर्थ यात्रा गर्ने जाने व्यक्तिहरू जति छन् ती भिन्नी बाटोको मा चाहिँ तपाईँ बस्नु भएर आफ्नो चोरको चौर कार्य गर्दै गर्नुहुन्थ्यो। त्यसै बखतमा गुणधन्मा नाम गरेका एउटा ब्राह्मण कुमार भर्खर विवाह गरेका थिए। तिनले आफ्नो श्रीमती लिन भनेर जाँदै थिए। त्यसै बखतमा त्यो चोरले त्यो गुणधन्मालाई पक्रियो, कुट्यो, धन सम्पत्ति लियो। त्यतिले मात्र पुगेन, उसले चाहिँ के त भने टाउको समातेर, कपाल समातेर खड्ग हातमा लिएको बखतमा हजुरहरूलाई हिजै बताइयो कि चोरले, हे चोर मलाई नमार, तिमीले चाहिँ यो निसायहरूलाई चाहिँ हत्या गर्नु उपयुक्त छैन, तिमीलाई पाप लाग्छ भनेर जब ती गुणधन्माले भनेका थिए, चोरले भन्यो कि होइन, हेर मेरो चाहिँ बुद्धि कस्तो छ भने मेरो बुद्धि भनेको चुहिएको भाँडो, माटोको भाँडो जस्तो छ। तिमीले जति ज्ञान गुणका कुरा गरे तापनि मेरो त्यो दिमागमा भित्र छिर्छ तर चुहिएर जान्छ। त्यसकारण मलाई केही पनि नसम्झाउ, मेरो मनमा मेरो बुद्धि विवेकले जे देख्छ म त्यही कार्य गर्छु भनेर त्यसले चोरले भन्यो। अनि चोरले भनिसकेपछि अब चाहिँ यसले मलाई के भन्छ हेर, अनि त्यो गुणधन्मा भन्छन्, हेर तिमीले चाहिँ यो मेलाई हत्या गर्यो भने तिमीले पापको भोग भोग्नु पर्दछ भनेर जब भनेका थिए, त्यसै बखतमा त्यसले आफ्नो खड्गद्वारा त्यो जुन गुणधन्माको शिर छेदन गरिदियो। शिर छेदन गरियो। अब त्यो गुणधन्मा त्यहाँ मृत्यु भइहाल्यो। अनि ऊ त्यहाँ बस्दै थियो। बस्दै बस्दै जाँदाखेरि के भयो भने नि, अब सधैँ शरीर एकनास हुँदैन, हाम्रो शरीर पनि एकनास हुँदैन। हजुरहरूलाई बताइएकै हो, बालक भयो, अनि पौगण्ड भयो, किशोर भयो, अनि युवा अवस्था भयो, त्यसपछि वृद्ध अवस्था हुन्छ, अनि रोग व्याधिले लाग्छ, शरीर जीर्ण शीर्ण हुन्छ।
अनि त्यसपछि कार्य गर्न सक्दैन। त्यस्तै गरिकन त्यो चोरको पनि के भयो त, संज्ञात परपापानं विभागिनं जायते यत ततो बहुतिथे काले गते कामान्धते जरा। अनि त्यो चाहिँ धेरै काल भएपछि अरूहरूलाई को जुन हत्या हिंसा गरेको चौर कार्य गरेको छ त्यसको कार्यबाट के भयो त, त्यसलाई चाहिँ रोग व्याधि लाग्न थाल्यो। अब रोग व्याधि लागिसकेपछि घर जान गाउँ भने पनि अब त्यहाँ कुनै आफूलाई बस्न दिँदैनन्। अब के गरौँ भनेर त्यो जङ्गलमै यसो घुम्दै घुम्दै गएको थियो। घुम्दै घुम्दै गएपछि अलिकति पर पुगेपछि जीर्ण देवालय द्वारे भवते मतिरोजिता, त्यो जीर्ण देवालय चाहिँ भेट देखियो। एकदम चारवटा गजुर भएका जीर्ण देवालय रहेछ। त्यो जीव देवालयभित्र यसो पसेको, त्यहाँ त गणेश भगवानको मूर्ति राखिएको रहेछ। अनि मूर्ति राखिएको छ। अनि त्यसपछि के भन्छ भने मानिसहरूमा जतिसुकै पाप कर्म, जतिसुकै दुराचार कर्म गरे पनि यदि त्यसमा कुनै बेला केही संस्कार रहेछ भने त्यो संस्कारको त्यहीँ पुनरुदय हुन्छ कुनै समयमा। त्यसै भएर हामीहरूलाई हाम्रा पूर्वजहरूले के गर्न लाउनुभयो भने व्रतबन्ध गर्ने, अनि त्यहाँबाट मन्त्रहरू जप्ने, अनि पूर्वज आफ्ना माता पिता लिएर आफ्नो घरमा आउनुभएका ठुला बडा अतिथिहरूलाई नमस्कार गर्नुपर्दछ। अनि हेर यो मन्दिरहरूमा छन् देवताहरूलाई नमस्कार गर्नुपर्दछ, अनि त्यसपछि भगवानको पूजा गर्नुपर्छ भनेर बच्चैमा सिकाइदिएको हुन्छ। त्यो सिकाइदिएको हुन्छ, बिउ त रोपिएको हुन्छ नि, त्यो बिउ रोपिएको हुन्छ, तर त्यसमा अब खडेरी परेर अथवा केही कारणवश त्यो बिउ त्यसै बसिरहेको छ। कुनै उपयुक्त समयमा जल वृष्टि भयो अथवा भने त्यसमा के हुन्छ, अङ्कुरित हुन्छ। त्यस्तै हाम्रो पनि जुन पहिला जीवन बालककालमा रोपिएको जुन संस्कार छ नि, त्यो संस्कारले गर्दाखेरि पछि त्यसको अङ्कुरित हुन्छ। तर अब अहिले त के भने संस्कार चाहिँ जम्मै कता हराएको छ। अब माता पितालाई पनि जप पूजापाठ जप ध्यान कुनै पनि छैन। अनि अब बिहान जुरुक्क उठ्यो, आफ्नो कर्म गर्यो, छोराछोरीलाई त्यो सिकाउने छैन, अतिथि सत्कार नमस्कार गरेकालाई छैन। अब सुरुमै बच्चामा मोबाइल दियो, मोबाइल दिएपछि मोबाइलमै मस्त हुन्छ, त्यहाँ घरमा को आयो, कसलाई मान्नुपर्छ, यो के नाताको मानिस हो, यो कस्तो हो, त्यो केही पनि थाहा छैन। अनि अब त्यसमा त किन पहिल्यैदेखि बाँझो जमिन भयो, अब त्यसमा अङ्कुरित हुने चान्सै छैन। तर के भने त्यो यो जुन चोर थियो, चोरको चाहिँ माता पिताले उसको जीवनमा पहिला चाहिँ बच्चा उमेरमा सिकाइदिनु भएको हुनाले त्यो त्यहाँ पुग्यो। कहाँ पुग्यो? मन्दिरमा पुग्यो। अनि मन्दिरमा पुगिसकेपछि त्यहाँ भएको जुन गणेश भगवान छ त्यसले गणेश भगवानलाई नमस्कार गर्यो। अनि नमस्कार गर्यो, त्यो मन्दिरमै आश्रय भयो। अनि त्यसपछि त्यहाँ मन्दिरमै बसिरहेको थियो। एवं रीतिले दिनका दिन त्यो गणेशको पूजा गर्ने, नाम स्मरण गर्ने, गणेशलाई नमस्कार गर्ने आदि कर्म गर्दा गर्दै त्यसको शरीरमा के भने अलिअलि रोग व्याधिहरू जान थाले। अब त्यहाँ कुनै चिन्ता भएन, त्यहीँ बसेको थियो। जसले जे फलफुल चढाउँछ, जे प्रसाद चढाउँछ त्यही प्रसाद उपभोग गर्थ्यो। त्यसै गरिकन गर्दा गर्दै त्यसको शरीरको रोग व्याधिहरू पनि अलिअलि कम हुन थाल्यो। अनि त्यसपछि त्यसले विचार गर्यो के भने त्यसले चोर कर्म गरेर थुपारेको धन सम्पत्ति थियो, त्यो धन सम्पत्ति आफ्ना साथीसहित भएर चोर कार्य गर्दथ्यो। तर साथीहरूलाई लुकाएर त्यसले कुनै स्थानमा राखेको थियो। जीर्ण देव देवालयोद्धारे भवेतम मतिरोजिता धनं सं विपुलं भिक्षं कूप्य रत्नादि संयुक्तम। अब उसलाई चाहिँ मनमा कि यो मन्दिर जीर्ण छ, अब यो जीर्ण मन्दिरलाई चाहिँ मैले उद्धार नवद्वार गर्नुपर्नेछ भनेर जीर्णोद्धार गरिदियो। अनि त्यसपछि त्यहाँ चाहिँ ततो परामूर्तिं गणेश बनी शुभाम जीर्ण देवालय क्षुद्रेताम कथम द्विजः। अनि त्यसपछि त्यसमा गजुरहरू हाल्यो। अनि चारवटा दिशामा नाना चारवटा दिशामा चारवटा चाहिँ ढोकाहरू हाल्यो। अनि त्यहाँबाट जुन त्यो पैसा छ त्यहाँ कालीगढहरू बोलायो। ती कालीगढहरूबाट त्यहाँ सिँढीहरू बनाउने, बाटोहरू बनाउने सबै कार्य गर्यो। सबै कार्य गर्दै गर्दै गइसकेपछि के भयो त भने अब त्यहाँ चाहिँ मन्दिर भयो। मन्दिर भएपछि चाहिँ भक्तजनहरूको आगमन हुन्छ, आगमन हुन थाल्यो। अनि त्यहाँबाट यसको चाहिँ त्यो जुन दुष्कृति छ नि, त्यो दुष्कृति चाहिँ सुकृतिमा परिणत भयो। अब त्यसले जुन यो चोर हो, यसले डाँका कर्म गर्छ भनेर कसैले पनि भनेनन्, उसलाई चाहिँ सुकृति। अनि त्यसपछि उसले विचार गर्यो कि मैले यो पाप गरेको कारणबाट मलाई चाहिँ यस्तो भएको भने उसले त्यही गणेशकै सेवा गर्यो। समय बित्दै गयो। समय बित्दै गइसकेपछि के भयो भने हेर्नुहोस् महाराज, हेर्नुहोस् ऋषिश्वरहरू, अनि उसले भृगुले भन्नुहुन्छ, हेर्नुहोस् महाराज, त्यो चोर छ नि, चोरको चाहिँ पञ्चतत्त्वले बनेको शरीर नाश भयो। अनि नाश भइसकेपछि त्यसलाई चाहिँ यमका दूतहरूले आए, लिएर गए। लिएर जाँदा त्यसलाई विभिन्न प्रकारका कष्टहरू दिँदै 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 चित्रगुप्त कहाँ पुर्याइदिए। जब चित्रगुप्त कहाँ पुगेको थियो, पुगिसकेपछि अनि यमराजले सोध्नुभयो, हे चित्रगुप्त, यसले गरेको कर्महरू के के छन् त्यो मलाई बताऊ भनेर जब यमराजले सोधिसकेपछि अनि चित्रगुप्तले भन्छन्, एवं नित्येश तद्यतं गुप्तमायन्तिके यमिनं पृष्ठं किं पुण्यं भोचेति पातकम। यसले पुण्य पाप के के गरेको छ त्यो चाहिँ मलाई बताऊ भनेपछि अनि चित्रगुप्तले भन्नुहुन्छ, हेर्नुहोस् महाराज, यसले धेरै नै पाप गरेको छ, तर अन्तिम अवस्थामा आएर यसले गणेशको आराधना गरेर गणेशको मन्दिर जीर्णोद्धार गरेको पुण्य गरेको छ भनेपछि अनि ती यमराजले सुन, त्वं वचौ पुण्यां पूर्वे भोचे सूर्यज, तिमी अनि यमराजले हेर, अब तिमीले पाप पनि गरेका रहेछौ, पुण्य पनि गरेका रहेछौ, त्यसमध्येमा किनभने तिमीले गणेश भगवानको आराधना सेवा गरेको कारणबाट अरूलाई त रोज्ने चाहिँ पाउँदैनन्, उनीहरूको त्यो कर्म अनुसार नियमअनुसार चल्दै चल्दै जान्छ। तिमीलाई चाहिँ अब सोध्छु म, तिमीले पहिला पुण्य भोग गर्छौ कि पाप भोग गर्छौ भनेर यमराजले सोध्नुभयो। अनि यमराजले सोधिसकेपछि त्यो जुन चोरको आत्माले भन्छ, हेर्नुहोस् म चाहिँ पहिला पुण्य भोग गर्छु। पुण्य भोग गर्छु भनेपछि त्यही भन्यो। त्यसपछि यमराजले ल जाऊ तिमी गएर तब तमो वचं म पुण्यं पूर्वं भोक्ष सूर्यं तदं सौराष्ट्र त्वं राजा विनिर्मित, तिमी चाहिँ अब गएर सौराष्ट्र देशको राजा हौ भनेर यमराजले पठाइदिनु भयो। अनि त्यसपछि पूर्वजन्मको तिम्रो जुन सुकुमारी नाम गरेकी पत्नी थिइन्, ती पत्नी चाहिँ यिनै अहिले सुधर्मा नाम गरेकी रानी भएर जन्मेकी छिन्। तिमीले त्यही पुण्यको प्रभावले गर्दाखेरि तिमीले राजा भयो, तर तिमीले चोर कर्म आदि अरूहरूलाई हत्या हिंसा गरेको कारणबाट अहिले तिमीलाई यो कुष्ठ रोग लागेको छ भनेर जब भृगु ऋषिले भन्नुभयो, भृगु ऋषिले भनेपछि राजालाई संशय भयो। के भने नि, गुरुहरूले भनेको वाक्यहरूमा संशय हुँदाखेरि त्यहाँ दुःख आउँछ, किनमा मनमा अनेक किसिमका द्वन्द्वहरू आउँछन्। त्यस्तै त्यहाँ राजालाई पनि भृगु ऋषिले उनको पूर्वजन्मको कुरा भनेकोमा उनलाई संशय भयो। संशय हुनासाथ के भयो त, ती भृगु ऋषिको शरीरबाट अनेक प्रकारका चराहरू, काला काला चराहरू उत्पत्ति भए।
उड्डेन पञ्चग्रीं तदृढं उत्कृतं मांस जन्तु मुनि सन्निधो। ती चाहिँ आएर ती राजाको जुन घाउ छ नि, घाउ भएको ठाउँमा ती चराहरूले ठुङ्न थाले। अनि ती शरीर राजाको शरीरबाट जताततै रगतै रगत बग्न थाल्यो, साह्रै कष्ट भयो। कष्ट भइसकेपछि राजाले भन्छन्, तदेतं जाति वैराग्याणं परस्परं भयं नहि रसमर्थं कथं रीति मा मारयन्ति च। हे ऋषिश्वर, हजुरले मेरो यो आश्रममा आएपछि कसैले पनि दुःख भोग्नु पर्दैन अनि कसैले पनि चाहिँ कष्ट भोग्नु पर्दैन भनेर तपाईँले भन्नुभएको थियो। अहिले अब यो के भएको हो महाराज? हे ऋषिश्वर, मलाई चाहिँ हेर्नुहोस्, यिनीहरूले म यसै त घाउमा किरा परेर पिप रगतले भरिएर कष्ट भोगिरहेको छु, त्यसैमाथि पनि यी चराहरूले ठुङ्दाखेरि म चाहिँ के गर्ने होला? तत्प्रसाद त्वत्पादं प्रणम दिनं सङ्कुष्टं शरणागतम इदानीं मोचयेत् मुने तत्सर्वत्र भयङ्करम। हे भगवान, तपाईँले मलाई यो सङ्कटबाट मुक्त गराइदिनु भयो भने म अब तपाईँले भनेको जे हो त्यही कुरामा म मान्ने छु भनिसकेपछि अनि भृगु ऋषिले भन्नुभयो कि हेर बाबु, तिमीले छ नि, तिमीले मैले भनेको कुरामा तिमीले संशय गरेको कारणबाट मेरो यो शरीरबाट चाहिँ चराहरू उत्पत्ति भएका हुन्, जसले मैले भनेको कुरा म चाहिँ किन धर्म, शास्त्र, वेद, पुराण, उपनिषद र मेरो तप चर्याका तपको सिद्धिद्वारा सबै कार्यहरू मैले गर्नेछु, तर तिमीले मेरो तप सिद्धिमा समेत शङ्का गरेको हुनाले मेरो शरीरबाट उत्पत्ति भएका यी चराहरूबाट म तिमीलाई बचाउँछु। तिमी मेरो शरणागत छौ, त्यस कारणले अब तिमी चाहिँ यी चराबाट मुक्त हुन्छ भनेर उहाँले हुम त्यो यसो जल लिनुभयो, हुम भनेर यसो छर्किदिनु भएको थियो। हुम प्रतिकारं वदिष्यामि स्वस्थो भव क्षणं नृप मम हुङ्कार मात्रेणं गमिष्यन्ति द्विजाइबि। हेर, मैले मेरो हुङ्कारले मात्र पनि जान्छन् भनेर हुङ्कार गरिदिनु भएको थियो। हुङ्कार गर्न साथ ती सम्पूर्ण चराहरू के भयो त हेर्नुहोस् महाराज, ती हेर्नुहोस् ऋषिश्वर, ती चराहरू चाहिँ भस्म भए। अनि भस्म भएपछि अनि त्यो चराहरूले जुन तिनको शरीरबाट जुन बिग्रिएका खराब चिजहरू छन् त्यो जम्मै लिए। किनभने गुरुहरूबाट हुन्छ नि, गुरुहरूबाट तपाईहरूलाई कुनै प्रकारको गाली गलोज प्राप्त भए पनि त्यो तपाईँ हाम्रै उद्धारको लागि हुन्छ। गुरुले गाली गर्नुभयो, हप्काउनु भयो भने त्यसमा चित्त दुखाउनु, किनभने त्यो त हाम्रै हितको लागि हो। त्यस्तै गरिकन त्यहाँ राजालाई पनि गुरुले चाहिँ के नै हुन त चरा चाहिँ उत्पत्ति गरिदिनु भयो र दुःख दिनुभएको थियो, तर तिनका रोगहरू सबै चाहिँ किराहरू खाएर तिनलाई अलिकति त्यो जल अभिषेक गरिदिनु भयो, जल छर्किदिनु भयो। अनि गणेशको 108 नाम जप गरेर ती राजाको शरीरमा छर्किदिएपछि त्यो राजाको शरीरको सम्पूर्ण घाउहरू निको भयो। हेर्नुहोस् ऋषिश्वर हो भनिकन शौनकादि गरिएका 88,000लाई ऋषिश्वरलाई बताउनु भएको यो जुन राजाको कुष्ठरोग निवारण भएको कथा अष्टम अध्यायसम्म यहाँ विस्तार गरियो। हरि शरणम। अब यसरी जब भृगु ऋषिले त्यो जल उहाँलाई अभिषेक गरिदिनु भएको थियो, जल अभिषेक गर्न साथ के भयो भने ती ऋषिको शरीरबाट, त्यो जुन राजाको शरीरबाट एकदम कालो एउटा पुञ्ज भने कालो एउटा चाहिँ डल्लो निक्लियो बाहिर शरीरबाट। त्यो डल्लो निक्लिएको थियो। त्यो डल्लो निक्लिएपछि अनि त्यसपछि त्यसैबाट त्यो डल्लो त्यहाँ भयो। अनि राजाले भृगु ऋषिले भन्यो, हेर्नुहोस् महाराज, अब तपाईले चाहिँ के गर्नुहोस् भने तपाईको जुन पूर्व जन्ममा गरेको जति पाप कर्महरू छ नि, ती पाप कर्महरूको नाश गर्नको लागि अब तपाईले गणेश पुराण श्रवण गर्नुहोस्। यदि गणेश पुराण श्रवण गर्नुभयो भने तपाईको जुन यो शरीरमा भएका जुन तपाईको चाहिँ सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर जब भृगु ऋषिले भन्नुभएपछि अनि त्यहाँ उनले गणेशस्य पुराणं त्वं श्रोष्यसे यदि सत्तरं तदैवं मोक्षसे दुःख सागर नात्र संशय। हेर्नुहोस् महाराज, तपाईले यदि गणेश पुराण श्रवण गर्नुभयो भने तपाईको दुःखहरू सम्पूर्ण नाश हुनेछ। युक्तयतां गणेशं नामस्य अष्टनामस्य उत्तमः जपं जलं मन्त्रयतां सिद्ध्यते नृपादे। अहिले बताइयो 108 चोटि गणेशको मन्त्र। हजुरहरूलाई गणेशको मन्त्र छ, एउटा ओमकार पनि गणेशकै मन्त्र हो, अर्को छ जम्मा 6वटा अक्षर भएको ओम गम गणपतये नमः। यी मन्त्र चाहिँ उनले 108 पटक जपेर ती राजाको शरीरमा अभिषेक गरिदिनु भएको थियो। अभिषेक गर्नासाथ त्यसबाट कालो कालो चाहिँ पुञ्ज निक्लियो, कालो डल्लो निक्लियो। अनि कालो डल्लो निक्लिएपछि त्यो चाहिँ के पनि बढ्दै बढ्दै सप्तताल प्रमाणो व्यतितं त भयङ्करं कराल जीव रक्ताक्षो दीर्घबाहु जटाधर। अनि त्यो चाहिँ बढ्दै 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 एकदम ठुलो रूप भयो, जटाहरू पालेको, रातो रातो जिब्रो निकालेको, एकदम भयङ्कर पुरुष त्यहाँ उत्पत्ति भयो। अनि भयङ्कर पुरुष उत्पत्ति भएपछि राजाले डराएर भन्न थाले, हे भगवे ऋषिश्वर, यो के हो भन्दाखेरि, हेर्नुहोस् महाराज, यो मैले जुन गणेशको 108 नाम जप गरेर तपाईँको शरीरमा जल अभिषेक गरेको थिएँ, त्यही अभिषेकको प्रभावको कारणबाट यो चाहिँ तपाईँको शरीरमा भएको पापहरू जम्मै निक्लिएको हो। अब तपाईँको शरीरमा त्यो पाप छैन। किन तपाईँले गणेश पुराण श्रवण गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यसै कारणबाट तपाईँले सङ्कल्प गर्नाले मात्र पनि तपाईँको शरीरबाट जुन पाप निस्क्यो। अनि त्यो जुन पुरुष छ, कालो पुरुष, त्यसले भन्यो, हे ऋषिश्वर, अब मलाई तपाईँले यसको यी राजाको शरीरबाट निकालिदिनु भयो, म यी राजाकै शरीरमा बसेर मैले सम्पूर्ण भोजनहरू प्राप्त गरिरहेको थिएँ। यी यिनको शरीरमा कुष्ठरोग आदि रोग लागेका थिए, त्यसैकोबाट मैले आफ्नो जीवन निर्वाह गरिरहेको थिएँ। अब तपाईँले यहाँबाट मलाई बाहिर निकालिदिनु भयो। अब बाहिर निकालेपछि मैले के खाउँ, मलाई खाने स्थान बताइदिनुहोस् भनेर जब भनेपछि अनि त्यहाँबाट त्यो ऋषिले भन्नु, हेर बाबु, त्यो परको वृक्ष छ, त्यो वृक्षमा गएर तिमी बस भनेर भन्नुभयो। त्यो पर वृक्षमा जान साथ के भयो त, गला गलितानि च पत्राणि भक्ष्यसं ममाज्ञा तेन त्वं भस्मसात् कुर्या नानित वचो मम। तिमीले यसलाई चाहिँ उपभोग गर भनेका थिए। ऋषिको आज्ञा हुनासाथ त्यो पुरुष गएर रुखमा बस्यो। रुखमा बसेर पात खा भनेको त्यसले सम्पूर्ण रुखै खाइदिएर भस्म बनाइदियो। अनि भस्म बनाइदिइसकेपछि अनि त्यसपछि भृगु ऋषिले भन्नुहुन्छ, भृगुरुवाच पुराणं श्रवणादिदं जातं पुण्य नृपोत्तम अयं यावचुतरं चोतिष्ठत पुनः। हेर्नुहोस् महाराज, अब तपाईले गणेश पुराण श्रवण गर्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा अनुसार अब म तपाईलाई गणेश पुराण सुनाउँछु भन्नुभयो। त्यसपछि राजाले भन्नुहुन्छ, गणेशस्य पुराणं यन्न दृष्टं वैश्रुतं कृतं तल्लपि ब्रह्मन् व्याकर्ता तस्य महामुनि। हे भगवान, अब मलाई त्यो गणेश पुराणको विषयमा विस्तृत रूपमा बताउनुहोस् भनेर हामीले यतिसम्म कथा त के भने नि, अस्ति जुन महात्म्यकोमा पनि प्रसङ्गमा पनि हामीले श्रवण गरिसकेका छौँ। अब भृगु ऋषि त्यो बताउनु भयो, उनले चाहिँ त्यहाँ चाहिँ महात्म्य के भयो, उनले श्रवण गरेर सम्पूर्ण पाप मुक्त भए भनेर बताइएको थियो। अब यहाँ उनले गणेश पुराण श्रवण गरे, कस्तो गरी ऋषिले बताउनु भयो। अब त्यो गणेश पुराण अब सुन्नुहोस्। गणेशस्य पुराणस्य यन्न दृष्टं च वै श्रुतं पुत्रं तन् लभते ब्रह्मन् व्याकर्ता तस्य महामुनि। अब त्यो चाहिँ कस्तो हो के हो मलाई बताइदिनुहोस् भनेर जब राजाले प्रार्थना गर्नुभएपछि अब भृगु ऋषिले बताउनुहुन्छ। किनभने जुनसुकै ठाउँमा छ नि, अब यहाँ पनि हामीले यो कथा भन्नलाई सुरु गऱ्यौँ। मैले मेरो यहाँ जुन व्यासासनमा बस्नेको इच्छा अनुसार होइन, कसैले अनुरोध गरेको खण्डमा आएर भन्ने हो नि, नत्र मै जान्ने बेला आज म यो पुराण भनिदिन्छु यसो भन्छु भन्यो भने त के हुन्छ, म पाएँ हुन्छु। त्यस्तै गुरुहरू कहाँ पुगेपछि पनि आफ्नो मनमा कुनै प्रकारको शङ्का आदि भयो भने के त गुरुलाई चाहिँ प्रश्न सोध्नुपर्छ। गुरुले त्यसै यो यस्तो यस्तो भनेर भन्नुहुन्न। त्यहाँ जसरी पहाडमा पुगेपछि त्यो बालुवाको ढिस्कोमा पुगेपछि कोट्याएपछि बालुवा प्राप्त हुन्छ, नत्र त्यो बालुवा जस्ताकै जस्तै हुन्छ। त्यस्तै गरिकन गुरु साधु सन्त विद्वानहरू कहाँ पुगेपछि आफ्नो मनमा लागेको शङ्का यदि त्यहाँ राख्यो भने त्यहाँबाट अनि अरू कुराहरू प्राप्त हुन्छ। त्यस्तै अब राजाले भन्नुभयो मलाई अब पुराण सुनाउनुहोस् भन्छ। मुनिरोवाच ब्रह्मणं कृतं पूर्वं वेदव्यास धीमति व्यासश्च वेदं मह्यं पुराणं पापनाशनं। हेर्नुहोस्, जुन यो भगवान वेदव्यासले रचना गर्नुभएको जुन यो गरुड पुराण हो, त्यो चाहिँ मलाई भगवान वेदव्यासले चाहिँ बताउनु भएको हो। अहं ते प्रवक्ष्यामि तीर्थ स्नानं समाचरेत् श्रोष्यं पुराणमितं संकल्पं कुरु सुव्रतः। अब सुनाउनु भएको म तपाईँलाई त्यही सुनाउँछु महाराज। अब तपाईँ गएर त्यो नदीमा स्नान गर्नुहोस्। स्नान गरेर पहिला के भने नि शरीरको मल नाश गर्नुपर्छ, शरीर शुद्ध हुनुपर्छ, अनि त्यसपछि मात्र हामीहरूको मन शुद्ध हुन्छ। हामी शरीरै शुद्ध छैन, कतै गएको एकदम डुङडुङ गनाउने छ भने त्यहाँ बस्नेलाई समेत के हुन्छ त बाधा हुन्छ। त्यसकारण हेर्नुहोस् महाराज, तपाईँको पनि यो शरीरमा अघिसम्म विभिन्न प्रकारका दुर्गन्धहरू थिए, अब तपाईँले स्नान गरेर आउनुहोस् भनेर जब त्यति भनिसकेपछि भृगुणाम नोयतम स्नातम भृगुतीर्थे विश्रुते सोमकान्त मुदायुक्तम सङ्कल्पमाचरत। अनि भृगु पनि सँगसँगै जानुभयो, राजा पनि सँगसँगै जानुभयो। अनि गङ्गा जल त्यहाँ गङ्गामा भए स्नान गरिसकेपछि जल हातमा लिएर अनि त्यो सोमकान्त राजाले भने म आज भृगु ऋषिको मुखारविन्दबाट यो गणेश पुराण श्रवण गर्नेछु भनेर जल छोडिदिनु भयो। त्यस्तै हाम्रो यहाँ पनि पहिलो दिनमा जम्मै पूजा गर्दाखेरि यहाँ चाहिँ के भने सम्पूर्ण धार्मिक कृष्ण धार्मिक सङ्घ सदस्य परिवारको प्रतिनिधिको रूपमा हाम्रो केशव दाईले यहाँ सम्पूर्ण सङ्कल्प गर्नुभएको छ। त्यसकारण यहाँ जति हामी सदस्यहरू छौँ नि, यी सबै सदस्यहरू सबै कर्ता हुन्। किनभने तपाईँहरूको प्रतिनिधि भएर गणेश पुराणको सङ्कल्प गरिएको छ। त्यही अनुसार मैले अब किन प्रतिनिधिले सङ्कल्प गरेपछि जस्तो कि मालपोत कार्यालयमा जग्गा पास गर्न जाने किन्न जाँदाखेरि यदि आफू सामर्थ्य भएन भने हाम्रो के भने अख्तियार भनेको चाहिँ प्रतिनिधित्व पठाएको हुन्छ नि, त्यसले चाहिँ पास गरेर ल्याउँछ। त्यस्तै यहाँ हामी सबैजना सदस्य जति छौँ ती सदस्यहरूको अख्तियारी लिएर गणेशको रूपमा को बस्नुभएको छ केशव दाई बस्नु। त्यस कारणले यहाँ हाम्रा जतिजना सदस्य छौँ नि ती सदस्यहरूले अब समय मिलेर आएर श्रवण गर्नुभयो भने ठिकै हो, श्रवण नगरे पनि यसको केही पुण्य प्राप्त हुन्छ। तर त्यसकारण के भने समय मिलाएर आउनुपर्छ आफ्नो कार्य छौन्जेलसम्म। यहाँ अहिले के हुन्छ भने मानिसहरू यो कथा भने त भइरहन्छ, यस्तो गरिरहन्छ। कथा सुन्ने चाहिँ महापुण्यको प्रभावले मात्र प्राप्त हुन्छ। त्यसकारण यहाँ पनि सोमकान्तले संकल्प गर्नुभयो। गणेशस्य पुराणस्य यश्रेतं प्रभृतयः संकल्प मात्रेतं इति बभु निरामय। जब संकल्प गरेका थिए, जब स्नान गरेका थिए, त्यसपछि ती राजाको शरीर त के भयो नि, निर्मल भयो। जम्मै भएभरका जुन कुष्ठरोगका दाग पनि केही पनि बाँकी रहेन, सम्पूर्ण शरीर चाहिँ शुद्ध भयो। अनि शुद्ध भइसकेपछि भृक्षु भृगो प्रसादा निर्मित वर्जिताम विसर्जिताम गृहीताम तु भृगुरादिस्म हर्षितम नृपः। जब भृगु यति भएपछि त भृगु ऋषि, त्यो जुन भृगु ऋषिले देख्नुभयो सोमकान्तको शरीर निर्मल भएको, अनि त्यसपछि ती भृगु ऋषि पनि खुसी हुनुभयो, राजा पनि खुसी हुनुभयो। अनि त्यसपछि नरम आसनमा बसाएर, अनि यहाँ कथा भन्ने बेला हजुरहरूलाई भागवतमा नै भनेको छ, यहाँ पनि बताइएको छ, कथा सुन्नेहरू के हुन्छन् भने नि, के कथा भन्ने पश्चिम फर्किएको छ भने सुन्ने पूर्व फर्केर बस्नु पर्दछ, कथा भन्ने उत्तर फर्किएको छ भने सुन्ने चाहिँ पश्चिम फर्केर बस्नुपर्छ भने त्यस्तै गरिकन शुद्ध आसनमा बस्नुभयो। अनि त्यसपछि राजाबाट राजाले भन्नुहुन्छ, भगवान् तत्प्रसादानं गरिष्यं संकल्प मात्रेण कथा व्यथार्थमी आश्चर्यभूत संकल्पं वदसुं पुराणो वेद द्विरदानस्य। हेर्नुहोस्, तपाईलाई संकल्प गर्नले मात्र पनि मेरो यो सम्पूर्ण रोगहरू नाश भयो। त्यसकारण अब यो मलाई चाहिँ हे भगवान् हजुरले गरुड पुराण गणेश पुराण चाहिँ वाचन गर्नुहोस् भनेपछि भृगुरुवाच शृणोश्याम वैते भूतं तत्पुराण बलाम्यम अनन्त पुण्य निषेधं श्रवण गोचरात्। हेर्नुहोस् महाराज, यो जुन पुराण छ नि, यो पुराण श्रवण गर्नाले मात्र पनि सबै सम्पूर्ण कुराहरू प्राप्त हुन्छ, सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। के अनन्त पुण्य निश्चर्यस्य, अनन्त पुण्य, यति पुण्य भनेर बताउनै नसकिने पुण्य प्राप्त हुन्छ। मतिरुत्वे पुंसां नान्यतं पापकारिणं यस्यात् कर्णं कर्ण नाम मात्रेणं सप्त जन्मार्जितान्यपि। हेर्नुहोस्, जसले यो गणेश पुराण श्रवण गर्नुहुन्छ त्यसले चाहिँ 7 जन्ममा जति गरेका पाप कर्महरू छन् ती सबै भस्मसात हुन्छन्। लघु शुद्धार्थ स्थूलानि पापानि च मान्यते। हेर्नुहोस्, यति मात्र होइन, जसले हे महाराज, जसले यो गणेश पुराण श्रवण गर्छ, श्रवण गर्नेको के हुन्छ भने थूल शरीर मात्र होइन, उसको सूक्ष्म शरीर, कारण शरीर। अब थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर भनेर हजुरहरूलाई पहिला व्याख्या गरिसकेको छ, तैपनि अब हजुरहरूलाई बताउनको लागि स्थूल शरीर भनेको यो जुन हामीहरूले देखिएको शरीर हो, यो थूल शरीर हो, ठुलो शरीर सबैले देख्छन् नि। अनि अर्को छ कारण शरीर, यो चाहिँ पञ्च ज्ञानेन्द्रिय र मनसहित मिलेकोलाई चाहिँ के भन्छन् त? कारण शरीर भन्दछन्। कारण शरीर भनेको कुन हो त हजुरहरूले विचार गर्नको लागि, जुन हजुर ढोका थुनेर बस्नुभएको कोठामा सुत्नु भएको छ, अनि त्यहाँबाट कतै तीर्थ गएको, दिदीबहिनी घरमा गएको, भोज खाएको आदि कार्यहरू सबै गर्नुहुन्छ। तपाईँको शरीर ती सुतेको छ, तर त्यहाँ सम्पूर्ण कार्यहरू गरिरहेको छ नि, त्यो शरीर भनेको कारण शरीर हो। स्थूल शरीर कारण, अनि सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको के हो नि, तपाईँ भुसुक्क निदाएको अवस्थामा, भुसुक्क निदाएको अवस्थामा तपाईहरूलाई के भने नि, त्यहाँ पनि तपाईँको शरीर छ, सबै कुरो अनुभव हुन्छ, तर हाम्रो मन अज्ञानमा गएको कारणबाट अनुभव हुँदैन। भोलिपल्ट गएपछि म आज आनन्दसँग निदाएँ भनेर हजुरहरूले भन्नुहुन्छ नि, त्यो आनन्दसँग निदाएँ भनेर थाहा पाउने जुन तत्त्व छ नि, त्यो हो सूक्ष्म शरीर। अनि त्यही सूक्ष्म शरीर हो, त्यही सूक्ष्म शरीर अपञ्चीकृत पञ्चभूतबाट बनेको त्यो शरीर हो। त्यही शरीरबाट त्यही नै सूक्ष्म शरीर नै पछि सम्पूर्ण चाहिँ जरा 84 लाख जुनीमा घुम्ने त्यही शरीर हो। हेर्नुहोस् महाराज, तपाईँले गणेश पुराण श्रवण गर्दाखेरि के हुन्छ त भने यस कर्ण मात्रेन सप्तजन्मार्था, तपाईँको लघु सूक्ष्म स्थूल जुन सबै शरीर छ नि, ती शरीर पनि के हुन्छ तत्क्षणात् विलम्ब यान्ति गणेशस्य प्रसादतः, त्यही क्षणमा तपाईँको तिनटै शरीर गणेशको प्रसादद्वारा विलय हुन्छ। भनेको मतलब हजुरहरूलाई अस्ति बताइएको थियो, ध्यानको विधि बताइएको थियो नि। ध्यानको विधि गर्ने शून्य अवस्थामा शरीर नभएको, मन ननिराएको, नचिताएको जुन अवस्था हुन्छ त्यो अवस्थामा पुग्नुलाई नै के हो त गणेशको स्थानमा पुगेको भनिएको। त्यसकारण गणेश पुराण श्रवण गरिसकेपछि त्यो जुन सूक्ष्म शून्य अवस्थामा पुगेर त्यो शून्यातीत भनेको शून्यभन्दा पनि माथि रहेको अवस्थामा पुग्न सकिन्छ। बुझ्नु त महाराज। त्यसकारण अव्ययसं प्रवेश निर्गुणस्य निराकरे। हेर्नुहोस्, त्यो जुन गणेश भगवान भनेको कस्तो हुनुहुन्छ भने अव्यय, कुनै किसिमको घटबढ केही नहुने पनि एक नाश रहिरहेको। मैले हजुरहरूलाई बताएको, हजुरहरू बालक अवस्थामा शुद्धखरीको आनन्द, युवा अवस्थामा शुद्धखरीको आनन्द, अनि त्यहाँबाट वृद्ध अवस्थामा शुद्धखरीको आनन्दमा कुनै फरक छ कि एकै प्रकारको छ? किन त्यो बालकमा अनि त्यत्तिकै आनन्द प्राप्त भएको थियो, अनि युवा अवस्थामा त्यस्तै आनन्द प्राप्त भएको थियो, वृद्ध अवस्थामा पनि अब थोरै समय निद्रा लाग्छ तर निराएको अवस्थामा त्यही आनन्द प्राप्त हुन्छ। त्यसकारण त्यो आनन्द भनेको कहिल्यै घटबढ हुँदैन। त्यस्तै गरिकन अब हजुरहरूको आँखाको नानी हेर्नु भएको छ होला है, नानी चाहिँ विचार गर्नु भएको छ नि, त्यो आँखाको नानी बच्चा जन्मदाखेरि कत्रो हुन्छ र त्यो बुढेसकाल भएपछि त्यो आँखाको नानी कत्रो हुन्छ। त्यो बच्चामा जत्रो छ बुढेसकालमा पनि त्यत्रै हुन्छ। त्यो नानी कहिले पनि घटबढ हुँदैन, एउटै हुन्छ। किन हामीले त्यो बुझ्नको लागि जसरी त्यो नानी घटबढ हुँदैन त्यस्तै गरिकन हाम्रो आनन्द पनि घटबढ हुँदैन। त्यो घटबढ नहुने जुन तत्त्व हो त्यो तत्त्वको अनुभूति हुन्छ, त्यही नै गणेश हो। हेर्नुहोस् महाराज, यस अनि त्यहाँबाट अव्यय निर्गुणस्य भनेपछि गुण छैन, त्यो जुन गणेशको गुण छैन। यस्तो भने कालो नेप्टे चेप्टे ठुलो अग्लो हामीलाई यो बताइएको छ नि, गणेशको चाहिँ हात्तीको टाउको भएको, ठुलो पेट भएको, चुड भएको चाहिँ यस्तो रूप भने के त्यो चाहिँ किन बताइयो भने हाम्रो मनलाई लगेर त्यहाँ विश्रान्ति गराउन सकियोस् भनेर मन अडाउनको लागि त्यो मूर्तिको कल्पना गरिएको त्यो तर आकार छैन, त्यो निराकार। अनि तिर मनोवाग निरूप्यम, मनले पनि बताउन नसक्ने, वचनले नि बताउन नसक्ने, केवला न आनन्द रूपिणम, केवल आनन्द रूप हुनुभएको त्यही चाहिँ परब्रह्म परमात्मा गणेश हुनुहुन्छ। यस्य स्वरूपस्य बिन्दु ब्रह्मेश नादासुरा सहस्रवर्णेश महिमा न क्षमम। हेर यस्तो हुनुहुन्छ कि उहाँको महिमा वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। किनभने हिजो हजुरहरूलाई उदाहरणसहित गर्छन्, हजुरहरूलाई त्यो जुन बदाम हुन्छ नि, अब घिउ मात्रै कति खानु, आज बदाम खाउन है, बदाम खान दियो हजुरहरूलाई, त्यो बदाम खानुभयो जुन हाम्रो बारीमा फल्ने बदाम छ नि, त्यो बारीमा फल्ने बदाम, त्यो फेरि काँचो बदाम खानुभयो भने त गुलियो हुन्छ, आउँछ, गुलियो स्वाद थाहा पाइन्छ। सुकेको बदाम खाएर त्यसको स्वाद बताउनु भयो भने कस्तो हुन्छ? त्यो बदामको स्वाद पनि यस्तो न तितो न मिठो न गुलियो न पिरो न अमिलो, तर स्वाद मिठो छ, मिठो छ यस्तो छ भनेर बताउन सकिँदैन। त्यस्तै जब मनले भनौँ त्यो भगवानको स्वरूप छ नि, भगवानको स्वरूप जसले देखेको छ त्यसले बताउन सक्दैन, जसले नदेखेको त झन् देखेकै छैन, के बताउनु, यस्तो बताउन नसक्ने के हो त नि? एकदम बिन्दु मात्र भनेको, बिन्दु भनेको यहाँ अब धेरै चाहिँ सम्प्रदायहरूमा बताइएको छ। त्यहाँ चाहिँ तिमीहरूले बिन्दुको चिन्तन गर, बिन्दु चाहिँ कल्पना गर, कहाँ त भने तिम्रो आँखी भौँको बिचमा भनेर बताइएको छ नि। त्यो भने त्यहाँ तेस्रो आँखा छ। तेस्रो आँखा भनेको हाम्रो के हो भने वैज्ञानिक भाषामा त्यो हाम्रो आँखी भौँ र आँखी भौँको बिचबाट सिधा भित्र गएपछि हाम्रो पिरोटरी ग्रन्थि भन्ने छ। त्यो ग्रन्थि भनेको कस्तो भने एउटा चामलको दाना जत्रो छ, त्यसैले सारा संसार चलाइरहेको छ। वैज्ञानिकहरूले पनि त्यसलाई पुष्टि गरेको थियो। हाम्रो दिमाग सञ्चालन गर्ने, हात खुट्टा सञ्चालन गर्ने, शरीर सञ्चालन गर्ने सबै कार्य कहाँ गर्छ त? यही हाम्रो यहाँबाट ठ्याक्कै पछाडिपट्टि भागमा त्यहाँ बसेको छ। त्यही नै गणेश हो, त्यही नै ब्रह्मा हो, त्यही नै विष्णु हो। त्यस कारणले त्यही वैज्ञानिकहरूले प्रमाणित गरेका छन् कि त्यहाँ हाम्रो आज्ञा चक्रमा चाहिँ हामीलाई सम्पूर्ण शरीर सञ्चालन गर्ने, हाम्रो शरीरलाई लय गराउने, निन्द्रा गराउने। अब हाम्रो शरीर चाहिँ, अब हाम्रो शरीरमा अहिले पो हामीले घडी भयो, यति बज्यो उति बज्यो एलार्म लाएर उठ्ने गर्छौँ नि। तर पहिला पहिला त घडी पनि थिएन। तर तपाईँलाई के भयो त? तपाईँको आँखामा अलिकति उज्यालो पर्न त त्यो उज्यालो पर्यो भनेर जुरुक्क उठाइदिन्छ कसले। अनि त्यसपछि अँध्यारो भयो, ल अब सुत्ने बेला भयो भनेर तपाईँहरूको शरीरलाई आलस्य बनाइन्छ कसले। भनेपछि त्यही हाम्रो भएको जुन दिमागमा भएको त्यो ग्रन्थीद्वारा हुन्छ भनेर वैज्ञानिकहरूले प्रमाण गरेका छन्। त्यस कारणले हामीले त्यही ठाउँमा जुन हाम्रो शरीर सञ्चालन हुने मुख्य स्थान त्यसलाई आज्ञा चक्र भन्छन्। त्यसैको आज्ञाबाट हाम्रो शरीर चलिरहेको हुन्छ। त्यही नै विचार गर्नुपर्छ, त्यही नै के परब्रह्म परमात्माको स्वरूप हो। अनि त्यसपछि बिन्दु ब्रह्मेशानन्दम, त्यो आनन्द नै त्यो सहस्रवर्णेश महिमा न च क्षमसः। हेर्नुहोस्, उहाँको वर्णन महिमा वर्णन गर्न कसैको पनि क्षमता छैन। यावत क्षमता यावत विशेष प्रकुर्वन्तं राजसत मया तसुतं पूर्वं पुराणं सुपुण्यदं। जसले यो जुन गणेश पुराण छ नि सुन्दछ भने त्यसलाई पुण्य प्राप्त हुन्छ। अतीन्द्रिय ज्ञावतो व्यासा समित। हेर्नुहोस्, यो ज्ञान यस्य स्वरूपं यस्याभिष्टं प्रथम राजसतं मया श्रुतं तत्पुण्यं। यो जुन व्यास भगवानले सृष्टि रचना गर्नुभएको जुन यो गणेश पुराण हो, यो चाहिँ उहाँले कसलाई चाहिँ आफ्नो मुद्गल ऋषिलाई सुनाउनु भयो। अनि त्यसपछि यो सबै चाहिँ प्रचार भएको। त्यसकारण तस्य अस्य भक्ति दृढा राजन गणेश सर्वसिद्धै एत श्रुतमा नित्यं वाचं तादिशेत। यो जसले सुन्दछ त्यसले चाहिँ सम्पूर्ण प्राप्त गर्छ, त्यसको विघ्न नाश हुन्छ अनि त्यसले मनोइच्छित फल प्राप्त गर्छ। हेर्नुहोस् महाराज, यो कलियुगमा जम्मा साक्षात् भगवान बनेका तिनवटा छन् भनेर मैले हजुरलाई बताइसकेँ। किन जसको सेवा शुश्रूषा साधना गर्नुभयो तत्क्षण तपाईँहरूलाई फल प्राप्त हुने देवता छन्। एउटा भनेको देवी, अर्को भनेको गणेश, अनि त्यसपछि हनुमान। यी तिनवटा हुन्। यी तिनवटा देवताको तपाईँहरू त्यसमा त यहाँ तन्त्रशास्त्रहरू छन्। तन्त्र गर्नेहरूले देवीको साधना गरेका हुन्छन् र तिनीहरूले देवीलाई मानेका हुन्छन्। देवी चाहिँ साक्षात् हुनुहुन्छ। अनि त्यसपछि गणेश पनि कलियुगमा चाहिँ साक्षात् भगवान हुनुहुन्छ। भगवान भनेको प्रत्यक्ष अनुभूति गराउन सक्ने शक्ति भएको हुनुहुन्छ। अब हनुमान त अष्टचिरञ्जीवीमा हुनुभयो। ती हनुमान जम्मा तिनवटा देवताहरू छन् भनेर बताए। अरू यो विष्णु शिवजी पनि किन हो?
उहाँको आराधना गर्दा नै प्राप्त हुन्छ, तर हजुरहरूलाई समय बढी लाग्दछ। अरूलाई तत्क्षण त्यसको रिजल्ट, त्यसको परिणाम चाहियो भने यिनीहरूको सेवा गर्नुपर्छ। त्यस्तै हेर्नुहोस् महाराज, यी कलियुगमा कलो विलोक्यम जनानाम कुटिलम पापकारिणी। हेर्नुहोस्, कलियुगमा मानिसहरू के हुन्छ नि, कुटिल स्वभावका हुन्छन्, अनि त्यहाँबाट पापकारिणी पाप कर्म गर्नको लागि तत्पर हुन्छन्। त्यस कारणले तिनीहरूको अब धेरै समय पनि प्राप्त हुँदैन, अनि त्यसपछि त थोरै समय, थोरै मन्त्र, थोरै साधनाद्वारा प्राप्त हुने गणेश भगवानको जुन अष्टादश पुराणानि कृतवान धर्मगुप्तये, हेर्नुहोस् त्यो 18वटा पुराणहरूले पनि त्यही कुरा बताइएका छन्। त्यसकारण तपाईँले पनि अब तब त सबै पुराणमा, जुनसुकै पुराणमा नि गणेशको वर्णन भएकै छ। त्यो गणेश भनेका सर्वशक्तिमान भगवान हुन्, उनको चिन्तन गर्नुपर्दछ। ततैवं गणेशस्य रूपं जानन्ति जना। त्यस कारण जसले यो गणेश पुराण श्रवण गर्दछ, गणेश पुराण श्रवण गरेपछि त्यसले यही सबै कुरा थाहा पाउँछ भनेर भृगु ऋषिले सोमकान्तलाई बताउनु भयो। हेर्नुहोस् महाराज, त्यस्तै जुन वेदव्यास हुनुहुन्छ नि, वेदव्यासले पनि उहाँको पनि मति भ्रमित भएर गणेशको आराधना गर्नुभएको थियो। त्यस विषयको अब कथा म हजुरलाई आज त होइन, भोलि श्रवण गराउनेछु। आजलाई हामीले यो जुन गणेश पुराण अन्तर्गतको सोमकान्तको उपाख्यान चाहिँ वर्णन गर्यो। अब भोलिदेखि ब्रह्माजीलाई गणेश के व्यासजीलाई परेको दुःख ब्रह्माजीले कसरी निवारण गरिदिनु भयो त्यस विषयमा हामीले श्रवण गर्नेछौँ। आजलाई हरि शरणम।